छोराले 12 कक्षाको परीक्षामा नेपाल टप गरेपछि श्रीमती सम्झेर भावुक बने गायक युवराज चौलागाई।
प्यारी श्रीमती, पछिल्लो समय बाबु नानीहरूले आफ्नो पढाइ लेखाइबाट मलाई यति धेरै खुसी दिइरहँदा तिमीसँग सँगै बसेर यो खुसी साट्ने मेरो भाग्यमा रहेनछ।
दर्शकबिन, लोकगायक युवराज चौलागाई हाल सामाजिक सञ्जालमा निकै भावुक मुद्रामा देखिएका छन्। केही समय अघि घाँटीमा पासो लगाएर आत्महत्या गरेकी आफ्नी श्रीमतीको सम्झनामा उनी भक्कानिएको भिडियो सार्वजनिक भएको छ। उनका छोरा कक्षा 12 को परीक्षामा नेपाल टप गर्ने 5 उत्कृष्ट विद्यार्थी मध्ये परेका छन्। छोराको यो सफलतासँगै मनाउन नपाएको पीडाले उनले आँसु थाम्न सकेनन्। यस्तै चौलागाईकी छोरीले पनि गत एसईई परीक्षामा 4 GPA लिन सफल भएकी थिइन्। चौलागाईका एक छोरी र 2 छोरा छन्। श्रीमतीको निदानपछि उनी एक्लो जीवन बिताइरहेका छन्। पारिवारिक जिम्मेवारी सम्हाल्दै सङ्गीत यात्रामा सक्रिय रहेका उनलाई श्रीमतीको अभाव अझ बढी महसुस भएको देखिन्छ। उनको भावुक भिडियोले धेरै दर्शकलाई छोएको छ। धेरैले कमेन्ट मार्फत सहानुभूति प्रकट गर्दै छोराको सफलता र परिवारको उज्जवल भविष्यको कामना गरेका छन्।